अब अन्त्यमा तपाईँका नगरपालिका वासी र देशैभरका 752 जनप्रतिनिधिलाई तपाईँले के भन्नुहुन्छ?
उहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, मैले यहाँहरू कसैसँग पनि सङ्गठित रूपले हाम्रा माग लिएर जाउँ, हामी सडकमा जान्छौँ, हाम्रो कुरा यस्ता छ भनेर औपचारिक ढङ्गले कसैलाई पनि भनेको छैन। अनौपचारिक ढङ्गले विभिन्न मेयर साहबहरूसँग, उपमेयर साहबहरूसँग, वडा अध्यक्षज्यूहरूसँग कुरा भइरहेको छ। कतिपय जिल्लाबाट, कतिपय पालिकाबाट यहाँ आउनु पनि भएको छ, ऐक्यबद्धता पनि जनाउनु भएको छ। यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँ तपाईँ हामीलाई हुने समस्या, तपाईँ हामीलाई राज्यले गरिरहेको विभेद, बेला बेलामा चाहिँ अनावश्यक ढङ्गले चाहिँ एउटा सिलिङ पठाउने, बिचमा बजेट काट्ने गर्छ। यी सबै यावत विषयहरूमा तपाईँहरूले सचेत भएन, तपाईँ हामीले सचेत भएनौँ भने यी मुद्दाहरू सरकारले हामीलाई लालिपन खुवाइरहन्छ। त्यस कारणले 752 तपाईँहरू सबैका मुद्दा, बाँदरको समस्या, बनेलको समस्या, हात्तीको समस्या, वन्यजन्तु सबैको समस्या लिएर म यहाँ सडकमा छु। यहाँहरूलाई प्रतिनिधित्व गर्छु, यहाँहरूको प्रतिनिधिको रूपमा म छु। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट नैतिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा दबाबमूलक ढङ्गले यहाँहरूले आवाज उठाइदिएर सरकारलाई चाहिँ एउटा चाहिँ यो मुद्दा स्थापित गराउन, कार्यान्वयन गर्न दबाब दिन अनुरोध गर्दछु। र उहाँहरूलाई अर्को कुरा पनि म अनुरोध गर्न चाहन्छु, 752 तपाईँहरू जीवित रहने मेरो चाहिँ सरकारले आर्यघाटमा लगेर दाह संस्कार गर्दै गर्दा तपाईँसँगैको साथी, तपाईँ सोसहरको एउटा मित्र दाह संस्कार गर्दै गर्दा तपाईँका आँखामा पनि आँसु आउन सक्दछन्। भोलि तपाईँमाथि ठुलो वज्रपात पर्न सक्दछ। त्यसको लागि तपाईँहरूले आवाज उठाइदिनुहोस् भनेर म आग्रह गर्दछु।
हस्, धन्यवाद मेयर साहब।